आज अमारी फूल, वैज्ञानिक नाम हिबिस्कस सबडारिफा को खेती, स्वास्थ्य लाभ र विश्व बजार सम्बन्धी केस स्टडी प्रस्तुत गरिनेछ। निमाड, मध्य प्रदेशको उदाहरणलाई केन्द्रित गरी यसको व्यावसायिक सम्भावना, चुनौतीहरू र भविष्यका दिशाहरू विस्तृत रूपमा विश्लेषण गरिनेछ। 1. केस स्टडीको पृष्ठभूमि र महत्व। निमाड क्षेत्र मध्य प्रदेशको एक कृषि प्रधान क्षेत्र हो जहाँ अमारी, स्थानीय नाम अमारी को खेती परम्परागत रूपमा गरिँदै आएको छ। यस क्षेत्रका किसानहरूले अमारीको खेतीलाई आर्थिक रूपमा लाभकारी बनाएका छन् भने यसको उत्पादनले देशभरि पहिचान बनाएको छ। अमारीको पौधा औषधीय गुणले भरपूर छ र यसको हरेक भाग, पत्ती, फूल, तना, बीज उपयोगी छ। यस केस स्टडीको उद्देश्य निमाडमा अमारी खेतीको सफलताका कारणहरू, अर्थतन्त्रमा यसको योगदान र विस्तारका सम्भावनाहरू विश्लेषण गर्नु हो। 2. निमाडमा अमारी खेतीको ऐतिहासिक र सांस्कृतिक सन्दर्भ। परम्परागत उपयोग। निमाडमा अमारी भाजी स्थानीय संस्कृतिको अभिन्न अङ्ग हो। यहाँको घरघरमा अमारीको पत्ताहरूबाट भाजी बनाइन्छ जुन ज्वार र मक्काको रोटीको साथ सेवन गरिन्छ। स्थानीय विवाह जस्ता समारोहहरूमा पनि अमारीको भाजी परम्परागत रूपमा प्रयोग गरिन्छ। कृषि परम्पराको रूपमा निमाडका किसानहरूले अमारीलाई कपास र मिर्च जस्ता अन्य बालीहरूसँग अन्तर्फसलको रूपमा पनि उमार्छन्, जसले गर्दा अतिरिक्त आम्दानी हुन्छ। 3. अमारी खेतीको व्यावसायिक पक्ष। आर्थिक लाभ। निमाडका किसानहरूको लागि अमारी खेती राम्रो आय स्रोत बनेको छ। उदाहरणका लागि खरगोन जिल्लाका किसान महेन्द्र पटेलले 15 वर्षदेखि अमारीको खेती गर्दै आएका छन्। उनको अनुसार अमारीको सुक्खा पत्ताहरू बजारमा 400 देखि 500 रुपियाँ प्रति किलोग्रामको दरमा बिक्छ। बजारमा भोपाल, मुम्बई जस्ता ठूला सहरहरूमा अमारीको भाजीको माग बढेको छ। यसबाहेक गुजरात, हरियाणा र उत्तर प्रदेश जस्ता राज्यहरूमा पनि अमारीको खेती विस्तार भएको छ। उत्पादन प्रविधि। निमाडका किसानहरूले अमारीको पत्ताहरू सुकाएर भाजी बनाउने पारम्परिक विधि अपनाउँछन्। पत्ताहरू ल्याएपछि कुटेर नमी निकालिन्छ र 2 देखि 3 दिनसम्म सुकाइन्छ। यसपछि 100 ग्रामदेखि 2 किलोग्रामसम्मका प्याकेजहरू बनाई बजारमा बिक्री गरिन्छ। 4. स्वास्थ्य लाभ र औषधीय गुण। पोषण तत्व। अमारीमा iron, fibre, folic acid, calcium, phosphorus, magnesium र भिटामिन सी जस्ता पोषक तत्त्वहरू प्रचुर मात्रामा पाइन्छन्। यसको सेवनले शरीरको प्रतिरोधक क्षमता बढाउँछ र पाचन तन्त्रलाई मजबुत बनाउँछ। औषधीय उपयोग। आयुर्वेदिक विशेषज्ञहरूको अनुसार अमारीको भाजीले शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ र क्यान्सर जस्ता रोगहरूको रोकथाममा सहयोग पुर्याउँछ। तालिका। अमारीको पोषण तत्त्वहरू प्रति 100 ग्राम। पोषक तत्त्व मात्रा। आइरन 1.5 देखि 2.5 मिग्रा, भिटामिन सी 12 देखि 20 मिग्रा, फाइबर 2 देखि 3 ग्राम, क्याल्सियम 150 देखि 200 मिग्रा, म्याग्नेसियम 40 देखि 60 मिग्रा। 5. उत्पादन विविधीकरण र मूल्यवर्धन। विविध उत्पादनहरू। अमारीबाट विभिन्न प्रकारका उत्पादनहरू निर्माण गर्न सकिन्छ। यसको फूलबाट सर्बत, जैम, जेली र चटनी बनाइन्छ भने बीजबाट तेल र आटा निर्माण गरिन्छ। नवीनताको रूपमा केही कम्पनीहरूले अमारीको सर्बत बनाउने क्षेत्रमा रुझान देखाएका छन्। यसले अमारीको माग र मूल्यमा वृद्धि गरेको छ। 6. चुनौतीहरू र समाधान। मुख्य चुनौतीहरू। निमाडमा अमारी खेतीका केही चुनौतीहरू छन्। सीमित बजार पहुँच, धेरै किसानहरूले स्थानीय बजारमा मात्र व्यापार गर्नुपर्ने अवस्था। प्रविधिक अभाव, आधुनिक खेती प्रविधि र प्रशोधन उपकरणको कमी। जलवायु परिवर्तन, अनियमित मौसमले उत्पादनमा असर गर्न सक्ने। समाधानका उपाय। सहकारी संस्थाहरू गठन गरी बजार विस्तार गर्नु। सरकारी योजनाहरू अन्तर्गत आधुनिक प्रविधि र ऋण सुविधा उपलब्ध गराउनु। जैविक खेती प्रवर्धन गरी गुणस्तर सुधार्नु। 7. भविष्यका सम्भावनाहरू र सिफारिसहरू। विश्व बजार सम्भावना। अमारी उत्पादनहरूको विदेशी बजारमा ठूलो सम्भावना छ। भारतले पुष्प कृषि उत्पादनहरूको निर्यात युएसए, निदरल्यान्ड, युएई, युके र क्यानाडा जस्ता देशहरूलाई गर्दै आएको छ। अमारीको चिया, सर्बत र जाम लगायतका उत्पादनहरू लगाएर यसलाई अन्तर्राष्ट्रिय बजारमा पनि प्रवेश गराउन सकिन्छ। सिफारिसहरू। किसान सहकारी समितिहरू गठन गरी उत्पादन र मार्केटिङ समन्वय गर्नु। सरकारले अमारी खेतीलाई प्रोत्साहन दिई निर्यातमा ढिल दिनु। गुणस्तर नियन्त्रण र प्रमाणीकरणमा ध्यान दिई अन्तर्राष्ट्रिय मानकहरू पूरा गर्नु। 8. निष्कर्ष।
निमाड क्षेत्रमा अमारीको खेतीले स्थानीय किसानहरूको आर्थिक स्थितिमा सुधार ल्याउनुको साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान बनाएको छ। यसको औषधीय गुण र बहुपयोगी प्रकृतिले यसलाई भविष्यको महत्त्वपूर्ण नगदे बाली बनाउने सम्भावना छ। उचित नीति, प्रविधि र बजार समर्थन भएमा अमारी खेतीले नेपाल लगायतका अन्य देशहरूको लागि पनि अर्थतन्त्रमा ठूलो योगदान पुर्याउन सक्छ।